नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म सरिता चन्द। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौँ हेडलाइन्सबाट। कैलाली भन्सारद्वारा गरिएको लिलामी सामानभित्र लुकाइएको अवस्थामा सुर्तीजन्य वस्तु भेटियो। कर्मचारीहरू नै अवैध सामान बिक्रीमा संलग्न भएको आशंका। पहिरोमा पुरिएर बाजुराको विकट हिमाली गाउँपालिका कोटीमा 2 दर्जन बढी बाख्रा मरे। पीडित पशुपालक किसानलाई राहत दिने पालिका अध्यक्षको प्रतिबद्धता। बैतडीका 3 स्वास्थ्य चौकीमा बेबी वार्मर मेसिन जडान, नवजात शिशुको स्वास्थ्यमा सहयोग पुग्ने विश्वास। र पश्चिम सरकार मन्त्रालय फुटाएर संख्या बढाउने तयारीमा राजनीतिक दलदेखि नागरिक अगुवा सबै असहमत। अब सुदूरपश्चिम न्युज विस्तारमा। कैलाली भन्सार कार्यालयले व्यापारिक सामान लिलाम गर्दा सुर्तीजन्य र अवैध सामान समेत पठाउने गरेको खुलासा भएको छ। भन्सार कार्यालयले लिलाम गरेको कपडाभित्र लुकाएको सुर्तीजन्य वस्तु फेला परेपछि कर्मचारीहरू स्वयं नै गलत कार्यमा संलग्न भएको तथ्य फेला परेको हो। शनिबार भन्सार कार्यालयका प्रशासनिक कक्ष बन्द थिए। भन्सार कार्यालयले गरेको एउटा लिलामी धनगढीका एक व्यापारीले 4,40,000 रुपियाँमा कबुल गरेका थिए। व्यापारीको फर्मको नाममा 8वटा मुद्दाका सामानको लिलामी सदर भएको थियो। उनले कबुल गरेको लिलामीमा सुट, कपडा, सुर्ती, खेलौना, भाँडा, सर्ट लगायत थिए। व्यापारीले 2वटा अटोरिक्सामा सामान लोड गरेर लगिरहेको अवस्थामा सशस्त्र प्रहरीले चेक जाँच गर्दा सुर्तीजन्य वस्तु पनि फेला परेको थियो। अटोमा लग्दै गरेको कपडाभित्र 200 पाकेट सुर्ती, 265 पाकेट बिडी र सुपारी लुकाएको अवस्थामा फेला परेको थियो। भारतबाट अवैध रूपमा ल्याइने सुर्तीजन्य वस्तु बरामद भएमा नष्ट गर्नुपर्ने हुन्छ, तर कैलाली भन्सार कार्यालयले सुर्तीजन्य वस्तु नष्ट नगरी लिलामीको न्युमा बिक्री गर्ने गरेको पाइएको छ। कैलाली भन्सार कार्यालय प्रमुख राजेन्द्र हमालले यसबारे प्रतिक्रिया दिन मान्नु भएन। बाजुराको विकट हिमाली गाउँपालिका वडा नम्बर 2 कोटी गाउँमा पहिरोका कारण 2 दर्जन बढी बाख्रा मरेका छन्। शुक्रबार राति आएको अविरल वर्षापछि खसेको पहिरोमा पुरिएर 28वटा बाख्रा मरेको गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्लले जानकारी दिनुभयो। उहाँका अनुसार गोठमा 80वटा बाख्रा रहेको र सुरुमा पहिरोले सबै मरेको सूचना आए पनि 28वटा मरेको र 4वटा गम्भीर अवस्थामा रहेका छन्। कोटी गाउँमा गोरखराज बोहराका 40, जर्म बोहराका 10 र जीवन बोहराका 20वटा बाख्रा गोठमा मरेका छन्। कोटी गाउँमा गोरखराज बोहराका 40, जर्म बोहराका 10 र जीवन बोहराका 20वटा बाख्रा गोठमा रहेका थिए। बाख्रा गोठ पहिरोमा पुरिएको खबरपछि प्रहरी टोली पठाएको र अहिले मुचुल्का सबै भइसकेको गाउँपालिकाका अध्यक्ष मल्लले न्युज नेपाल टेलिभिजनलाई जानकारी दिनुभयो। गाउँपालिकाका अध्यक्ष मल्लले पीडित पशुपालक किसानलाई गाउँपालिकाको तर्फबाट केही सहयोग गर्ने तयारी गरेको बताउनुभयो। बैतडीको पाटन नगरपालिकामा रहेका 3वटा स्वास्थ्य संस्थाहरूमा बेबी वार्मर मेसिन जडान गरिएको छ। नवजात शिशुलाई चिसोबाट जोगाउन बेबी वार्मर मेसिन जडान गरिएको जनाएको छ। पाटन नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख मदन सिंह महराका अनुसार विस्ट फेलेन्थ्रोपी र गिभ पावर फाउन्डेसनको सहयोगमा वार्मर मेसिन जडान गरिएको हो। नगरपालिकाको वडा नम्बर 4 मा रहेको भूमेश्वर स्वास्थ्य चौकी, वडा नम्बर 8 स्थित सिद्धेश्वर स्वास्थ्य चौकी र वडा नम्बर 10 मा रहेको सिद्धपुर स्वास्थ्य चौकीमा मेसिन जडान गरिएको जनस्वास्थ्य निरीक्षक दमयन्ती ऐरले जानकारी दिनुभयो। राष्ट्रिय आविष्कार केन्द्रका बायोटेक्निकल र इन्जिनियरहरू सहितको टिमले मेसिन जडान गरेको उहाँले बताउनुभयो। स्वास्थ्य चौकीमा बच्चा जन्मिएपछि कतिपय नवजात शिशुमा तापक्रम नमिलेर चिसोका कारण समस्या हुने भएकोले बेबी वार्मर मेसिन जडान गरिएको स्वास्थ्य शाखा प्रमुख महराले बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा सत्ता गठबन्धनका दलहरूबीच भागबण्डा मिलाउन मन्त्रालयको संख्या बढाउने तयारी भइरहेको छ। मुख्यमन्त्री दीर्घबहादुर सोडारीले गत जेठ 28 गते 7 जना मन्त्री नियुक्त गर्नुभएको थियो, तर 20 दिन भइसक्दा पनि 5 जना मन्त्री अहिले पनि बिना विभागीय हुनुहुन्छ। सबै मन्त्रीहरूलाई मन्त्रालयको जिम्मेवारी प्रदान गर्न हाल रहेका मन्त्रालयहरू फुटाउनेतर्फ तयारी भइरहेको छ।
सुदूरपश्चिम प्रदेशमा सत्ता गठबन्धनका दलहरूबीच भागबण्डा मिलाउन मन्त्रालयको संख्या बढाउने तयारी भइरहेको छ। मुख्यमन्त्री दीर्घबहादुर सोडारीले गत जेठ 28 गते 7 जना मन्त्री नियुक्ति गर्नुभएको थियो, तर 20 दिन भइसक्दा पनि 5 जना मन्त्री अहिले पनि बिना विभागीय हुनुहुन्छ। सबै मन्त्रीलाई मन्त्रालयको जिम्मेवारी प्रदान गर्न हाल रहेका मन्त्रालयहरू फुटाउनेतर्फ तयारी भइरहेको छ। तर सत्ता गठबन्धनकै कतिपय नेता र नागरिक अगुवाहरू मन्त्रालय फुटाउने कुराप्रति असहमत देखिनु भएको छ। नागरिक अगुवा प्रमोद पाठकले प्रदेशमा मन्त्रालयको संख्या बढाउनु आवश्यक नभएको बताउनुहुन्छ। उहाँको विचारमा मन्त्रालय फुटाउने कुरा विकासका लागि नभई सत्ता टिकाउनका लागि मात्र भएको हो।
प्रदेशको मन्त्रीमण्डल बढाउनु पर्ने कारण के? भागभन्डा नमिलेर कि जनताको आवश्यकता हो, कि केही काम गर्न नभ्याएर हो, अथवा मान्छे जनशक्ति पुगेन, मन्त्रीको कमी भएर हो? त्यो त होइन। के हो भन्दा भागभन्डा मिलेन, उसलाई पनि मन्त्री चाहियो, उसलाई पनि मन्त्री चाहियो, उसले पनि गाडी घोडामा हिँड्नु पऱ्यो, उसले पनि घुस खानु पऱ्यो, उसले पनि घुस खानु पऱ्यो, अनि म छुटी गएँ भन्ने एक, अनि त्यसपछि छुटी गएँ भनेपछि उसलाई समर्थन नगरिदिने, समर्थन नगरेपछि मुख्यमन्त्री खुस्किने। यति नै हो। जनता र देशका लागि त होइन नि, केही विकासका लागि, केही योजनाका लागि, केही यो चिज अलग एउटा यो चिज हाँक्नुपर्छ भन्नका लागि त होइन। खालि म पनि घुस खान पाऊँ, म पनि गाडी चढ्न पाऊँ, म पनि मन्त्री भएर एक दुई सलामी खाउँ, त्यही भागभन्डा हो। त्यसले गर्दाखेरि यो न यिनको यो बाध्यता हो, न यिनको यो रहर हो, टोटल लुटपाट गर्ने हो। यो हाम्रो देशमा राजनीति गर्नको एउटै मात्र कारण के हो भने देश र जनता लुटी खाने हो। तपाईँ हेर्नुहोस् न, अहिले पनि राजनीति गर्ने मान्छे हेर्नुहोस् र नयाँ मान्छे जो आउनेवाला छन् राजनीतिमा, विद्यार्थी राजनीतिबाट, त्यो पनि हेर्नुहोस्, त्यो दुइटै दृश्य त्यही देखिन्छ।
सत्ता गठबन्धनको दलहरूकै नेताहरू पनि मन्त्रालय फुटाउने विषयमा सहमत देखिनुहुन्न। नेकपा एमाले संसदीय दलकी उपनेता सन्तोष शर्मा थापाले तत्काल मन्त्रालय फुटाउन आवश्यक नरहेको बताउनुभयो। उहाँले मन्त्रालयको संख्या बढाउने कार्य जनहितमा नरहेको दावी गर्नुभयो।
अहिलेको हकमा चाहिँ हामीले मन्त्रालय नफोडिकन जुन मन्त्रालयहरू छन् त्यो ठाउँबाट नै जनताको लागि अत्यन्त सराहनीय काम गर्नुपर्थ्यो, राम्रो काम गर्नुपर्थ्यो। किनभने हामीसँग स्रोत साधन पनि नभएको अवस्था छ। हामीले मन्त्रालय फोड्ने बित्तिकै त फेरि मन्त्रीहरूको लागि सेवा सुविधाका कुराहरू आए, कर्मचारीलाई चाहिँ अब त्यहाँ राख्ने कुराहरू भयो। त्यसैले तत्कालै मन्त्रालय नफोड्दा राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो आफ्नो निजी धारणा हो, तर मेरो धारणाले त समग्र रूपमा पुग्दैन।
सत्ता गठबन्धनको अर्को दल माओवादी केन्द्रका प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री रमेश सिंह धामी पनि मन्त्रालय टुक्र्याउनु उचित नहुने बताउनुहुन्छ। उहाँले मन्त्रालय फुटाउने बारे एक तहमा छलफल चलेको भए पनि आफ्नो पार्टीको संसदीय दलमा कुनै छलफल नभएको बताउनुभयो।
सङ्घीयताप्रति नै जनताको तने वितृष्णा पैदा भइरहेको बेला मन्त्रालय फुटाउने काम सबै हिसाबले चाहिँ राम्रो हुँदैन भन्ने कुरा मेरो व्यक्तिगत धारणा छँदैछ। यो सत्ता समीकरणका दलहरूका बिचमा छलफल चलेको भन्ने कुरा छ, तर आधिकारिक हिसाबले अहिलेसम्म हाम्रो कुनै पनि निकायमा यसको चाहिँ औपचारिक हामीले निर्णय गरेका छैनौँ। निर्णय गर्दा यो प्रक्रियामा कोही पनि हाम्रो दलको र पार्टीको चाहिँ सहभागिता छैन।
नागरिक उन्मुक्ति पार्टी संसदीय दलका नेता घनश्याम चौधरीले मन्त्रालय फुटाउने बारे आफूहरूसँग कुनै छलफल नभएको बताउनुभयो। उहाँले संविधानको व्यवस्था अनुसार मन्त्रालयको संख्या बढाउन सकिने भए पनि प्रदेशमाथि आर्थिक भार बढ्ने दावी गर्नुभयो।
हामीसँग कुनै पनि किसिमको मुख्यमन्त्रीजीले यो विषयमा छलफल गर्नुभएको छैन। मन्त्रालय टुक्र्याउने विषयमा हो कि नै हामीसँग सरसल्लाह पनि गर्नु भएको छैन, सोध्नु पनि भएको छैन। जस्तै अहिले पनि 10वटा मन्त्रालय संविधानले बनाउन पाइन्छ भन्ने कुरा संविधानको हिसाबले छ जुन कुरा, अब उहाँ त्यसैले आधार मानेर उहाँहरू मन्त्रालय बनाउनु भयो होला।
अब जनतालाई फाइदा हुन्छ कि घाटा हुन्छ भन्दा पनि आर्थिक भार चाहिँ पर्छ। अहिले कुनै पनि किसिमको मन्त्रालयको विषयमा मुख्यमन्त्रीले न मलाई बोलाउनु भएको छ, म दलको नेता पनि छु नागरिक उन्मुक्ति पार्टीको, र अवश्य पनि अब यो विषयमा छलफल गर्नु पर्थ्यो, उहाँहरू छलफल गर्नु भएन र हाम्रो पार्टीमा पनि छलफल भएको छैन अहिले पनि मन्त्रालय टुक्र्याउने विषयमा, र यो अवश्य पनि आर्थिक भार थपिन्छ भन्ने कुरा हो। र अब वास्तवमै चाहिँ मन्त्रालय टुक्र्याएर जनतालाई फाइदा हुन्छ कि घाटा हुन्छ यो विषयमा एकचोटि मुख्यमन्त्रीले पनि छलफल चलाउनु पर्थ्यो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सुरुदेखि नै मन्त्रालयको संख्या बढाउने बारेमा तीव्र असहमति व्यक्त गर्दै आएको छ। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक विक्रम सिंह धामीले जनताबाट प्रदेश संरचनामाथि नै आलोचना भइरहेका बेला मन्त्रालय फुटाउनु उचित नहुने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेश सभा सदस्य खेमादेवी विष्टले सत्ता टिकाउन मात्रै मन्त्रालय फुटाउने तयारी भएको बताउनुभयो।
खास गरी त राप्रपाको धारणा चाहिँ प्रदेश खारेजी गर्नुपर्छ, यो प्रदेश हुनु हुँदैन, यतिले पनि जुन मन्त्रालय छ यही पनि धेरै भएको छ होइन भन्ने चाहिँ एक चाहिँ हाम्रो 2 नम्बर एजेन्डा नै छ। यो हामीलाई लाग्छ यो चाहिँ रहर हो, यो बाध्यता चाहिँ परिस्थिति होइन। किन भन्दाखेरि एउटै मन्त्रालय लिएर पनि काम थुप्रै गर्न सकिन्छ। यहाँ कामभन्दा बढी सेवा सुविधा लिनको लागि, आफ्नो पार्टीको कार्यकर्ता पाल्नको लागि र आफू सेवा सुविधा लिनको लागि र झन्डावाला गाडीमा चढ्नको लागि जो मन्त्री हौसिएका छन्, यो रहरले नै उहाँहरू जानुभएको छ।
अर्थविद डाक्टर राजेन्द्र वीरचन्द मन्त्रालय र मन्त्रीको संख्या बढाउँदा आर्थिक भारको प्रश्न उठेको धारणा व्यक्त गर्नुभयो। सङ्घीय संरचना नै आवश्यक हो कि होइन भन्ने प्रश्न उठिरहेका बेला दलहरू जनताको समस्या भन्दा पनि सरकार टिकाउने र भागबण्डा मिलाएर सत्ता कायम राख्नमै व्यस्त रहेको टिप्पणी गर्नुभयो।
753वटा स्थानीय तहहरू भए, 7वटा प्रदेश सरकारहरू भए, एउटा सङ्घीय सरकारहरू भयो, यति पनि आवश्यक हो कि होइन भन्ने कुरामै क्वेसन चिन्ह, प्रश्न चिन्ह चाहिँ खडा हुन्छ। जहाँसम्म त्यसमा पनि जो संविधानले बनाएको एउटा दायरा छ र तत्काल हाम्रो राजस्वले धान्थ्यो वा धान्ने थिएन भन्दा पनि तत्काल एउटा बनाएको फ्रेमवर्क खाकाभित्र रहेर त्यो चाहिँ के अरे प्रतिनिधित्व गर्ने सङ्ख्याको आधारमा कमभन्दा कम मन्त्रालयहरू के अरे को निर्माण गर्ने र कमभन्दा कम यो प्रशासनिक खर्चहरू गर्ने भन्ने जो संविधानको स्पिरिट हो, जो नर्म्स हो, त्यसलाई अगाडि बढाएर लानुपर्ने भन्ने भावना थियो। तर यहाँ के भइदियो भने विकासका कुराहरूलाई, देशको आर्थिक अवस्थालाई, हामीले गर्नुपर्ने कुरालाई थाती राखेर केवल आफ्नो भागबन्डा गराउने, सरकार कसरी टिकाउने, सत्तामा कसरी जाने, पदमा कसरी जाने भन्ने कुरालाई नै बढी फोकस गरेर के भएको छ भने अहिले जति पनि सरकारहरू बनिरहेछन् ती जम्मै सरकारले केन्द्रदेखि लिएर यो हाम्रो प्रदेशका हरेक सातवटै प्रदेशका सरकारलाई टिकाउनका निम्ति मन्त्रालयहरूमा फुटाउने, विभाजन गर्ने, सङ्ख्याहरू धेरै बनाउने र प्रशासनिक खर्चहरू जो बनाउने अवस्था छ, यसले हाम्रो अर्थतन्त्रले धान्नै नसक्ने गरी ओह्रालोतिर लाने कुरामा त निश्चित छ।
जेठ 28 गते नियुक्त 7 मध्ये 5 जना मन्त्री अहिले पनि बिना विभागीय हुनुहुन्छ। सत्ता गठबन्धन अहिले भौतिक पूर्वाधार, सामाजिक विकास र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय टुक्र्याउने तयारीमा रहेको छ। Rajan Jaigadhi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
Nepal सरकारले असार 15लाई राष्ट्रिय धान दिवसका रूपमा मनाउँदै आएको छ। यस वर्षको धान दिवसको अवसरमा कैलालीमा पनि शनिबार सरकारी तथा गैर सरकारी निकायबाट धान रोपाई कार्यक्रम भए। सुदूरपश्चिमेली समाजमा धान रोपाईसँगै डेउडा खेल्ने, हिलो खेल्ने परम्परा भने बिस्तारै लोप हुँदैछ। यसबाट कला संस्कृतिको संरक्षण तथा सम्वर्धनको क्षेत्रमा काम गर्नेहरू चिन्तित बनेका छन्।
सम्झाउने कोही पन छैन बाहुरा चेत, बाहुरा चेत सम्झाउने कोही पन छैन बाहुरा चेत। आज रोपाइ हट्न आयौँ जिम्बारका खेत, जिम्बारका खेत, आज रोपाइ हट्न आयौँ जिम्बारका। एकछिन सबैजना कम्मर माथि गरिदेऊ त।
उपमहानगरपालिका वडा नम्बर 11 स्थित बेला गाउँमा आयोजित धान रोपाइँ कार्यक्रम हो। देउडा प्रतिष्ठानले सुदूरपश्चिम प्रदेशको मौलिक संस्कृतिका रूपमा रहेको रोपाइँ गर्ने बेला देउडा खेल्ने, हिलो खेल्ने परम्परालाई निरन्तरता दिन धान रोपाइँ कार्यक्रम आयोजना गरेको थियो। रोपाइँमा पाका, बाला, जवान सबै उमेरका व्यक्ति रोपाइँसँगै देउडा फागमा मग्न हुनुहुन्थ्यो। कला संस्कृतिको संरक्षणमा लाग्नेहरू भने अहिलेका युवा वर्गमा धान रोपाइँमा खेलिने देउडा फागप्रति त्यति चासो नरहेकोमा चिन्तित हुनुहुन्छ। देउडा प्रतिष्ठानका अध्यक्ष दलबहादुर बोगटी मौलिक कला संस्कृति र वेशभूषा नयाँ पुस्तामा हस्तान्तरण नभए पहिचान नै बिर्सने जोखिम रहेको बताउनुहुन्छ।
चारैतिरबाट सबै जनमानसमा नयाँ पिँढीलाई पनि यो कुराहरू जानकारी होस् भन्ने उद्देश्यले हामीले प्रत्येक वर्ष यो देउडा प्रतिष्ठानले यो धान दिवसको उपलक्ष्यमा असाढ 15 गते हामीले यो रोपाइँ कार्यक्रम गर्दै आएका छौँ। र यसमा गाइने ढुस्को, यो एउटा के हुन्छ भने ढुस्को भन्ने रोपाइँ गेडामा गाइने ढुस्को। वारी छ त्रिशुली गङ्गा पारी किनार, साइबौ वारी छ त्रिशुली गङ्गा पारी किनार, कठाई कसरी बिर्सुला भिना तेरी अनार, साइबौ कसरी बिर्सुला भिना तेरी अनार। यो सालीले भन्छ, भिनाले भन्छ, कठारी छ त्रिशुली गङ्गा पारी किनार, साइबौ वारी छ त्रिशुली गङ्गा पारी किनार, काठा चोलियाइमा लेखी लैजा मेरी अना, साइबौ चोलियाइमा लेखी लैजा मेरी अना।
धनगढी उपमहानगरपालिका वडा नम्बर 11 का काशीराम जोशी रोपाइँका बेला गरिने रमाइलोले समाजलाई एकताबद्ध बनाउन सघाउने विश्वास व्यक्त गर्नुहुन्छ। रोपाइँको बेला खेतमा हिलो खेल्दा रिस राग बिर्सने र सद्भावना बढ्ने उहाँको भनाइ छ।
पहाडमा के थियो भन्दा चाहिँ नरसिंह सधैँ होइन, चाँचरी गाउने होइन, यस्तो रमाइलोसँग बाजागाजा बजाएर पाँगो खेल्ने त्यस्तो थियो। अब अहिले त लोप हुँदै गयो। अब अहिले कता कतै अब यो भनौँ यो धान दिवस मनाउनु अन्त सुरु भएको छ। यिनले केही परिवर्तन हुन्छ कि भन्ने जस्तो लागेको छ। संस्कृति त पहिलाको ठिक थियो, किनकि समाज थियो होइन, बाजागाजा सहनाई नरसिंह ढोल दमाउ पञ्चेबाजाको साथमा जान्थ्यो अनि त्यहाँ रमाउँथे। त अहिले के छ भन्दा ढोल पाइयो त नरसिंह छैन, नरसिंह पाइयो ताल छैन होइन। अब खालि यो मनोरञ्जन मात्रै जस्तो लाग्यो मलाई।
कैलाली जिल्ला समन्वय समितिका कार्यवाहक प्रमुख खगेन्द्र भूषाल आधुनिकताका नाममा भाइचाराको सम्बन्धलाई कमजोर पार्ने काम भइरहेको बताउनुहुन्छ। उहाँको विचारमा रोपाइँमा गरिने रमाइलो क्षणिक नभई सहयोगी भावनाको निरन्तरता हो।
अर्म पर्म गर्थ्यौँ, सायद चाहिँ असारे गीतहरू गाउँदै हामी कति रमाइलो जिन्दगी पनि बितिरहेका थियौँ। तर अहिले आधुनिकताको नाउँमा सबै ती हाम्रा संस्कारहरू चाहिँ सकिएका छन्। हामी अहिले एकअर्कालाई चाहिँ सहयोग गर्ने भावनाहरू सकिएका छन्। अर्म पर्म त हाम्रो चाहिँ त्यो चाहिँ हिजोको चाहिँ कहानी भएको छ। त्यही हुनाले हामी सबैले विशेष गरी चाहिँ यो कृषि जो पेसा छ, यो पेसालाई चाहिँ सम्मानित पेसा हो भन्ने चाहिँ हामीले चाहिँ देखाउनु छ। हामीले सबैमा चाहिँ त्यो छाप हाम्रो विशेष गरी युवावर्गमा चाहिँ यो कृषि पेसा गर्ने भनेको चाहिँ यो पेसालाई हेलाको पेसा होइन, सबभन्दा सम्मानित पेसा हो भन्ने हामी देखाउन सक्यौँ भने यो आज हामीले धान महोत्सव बनाएको चाहिँ सार्थक हुनेछ।
मौलिक कला संस्कृति समाजलाई एकताबद्ध बनाउने माध्यम हुन्, तर आधुनिकताका नाममा मौलिक कला संस्कृति बिर्सँदा सहयोगी भावना कम भइरहेको छ। सामाजिक विकृति बढ्दैछन्। कला र संस्कृतिको पुस्तान्तरण अहिलेको ठूलो चासोको विषय पनि बनेको छ। Mohan Joshi, news Nepal television, Sudurpashchim bureau, Dhangadhi.
कृषि प्रणालीलाई प्रविधि मैत्री बनाउँदै लागत घटाउनु पर्ने सरोकारवालाहरूको सुझाव रहेको छ। राष्ट्रिय धान दिवसका अवसरमा शनिबार धनगढी उपमहानगरपालिका वडा नम्बर 11 मा आयोजित धान रोपाई कार्यक्रममा कैलाली जिल्ला समन्वय समितिका कार्यवाहक प्रमुख खगराज भूषालले प्रविधिको प्रयोगबाट नै लागत घटाउन सकिने बताउनुभयो।
त्यही कृषि पेसा गर्नको लागि कोरिया, कृषि पेसाको लागि लाइनमा बसेर बरु चाहिँ आफ्नो चाहिँ ज्यान फाल्न तयार छ, तर हाम्रो आफ्नो देशमा चाहिँ त्यो पेसा गर्न तयार छैन। त्यो हुनाले यस्ता महोत्सव गरिरहँदाखेरि हामीले त्यतातिरको नीति बनायौँ या बनाएनौँ, त्यतातिर हामीले गर्न सक्यौँ सकेनौँ भन्ने पनि प्रश्न चाहिँ अहिले।
कृषि ज्ञान केन्द्र कैलालीका निमित्त प्रमुख हरिप्रसाद पनेरू किसानलाई प्रविधितर्फ आकर्षित गर्ने प्रयास भइरहेको बताउनुभयो। उहाँले पछिल्ला वर्षहरूमा प्रविधिको प्रयोग गर्ने किसानहरूको संख्या बढेको दावी गर्नुभयो। उहाँले किसानले सहजै प्रयोग गर्न मिल्ने खालका उपकरण र प्रविधि उपलब्ध गराउन पर्ने बताउनुभयो।
अब यो समय र परिस्थिति ठाउँ सुहाउँदो प्रविधिको पनि विकास हुनुपर्छ र प्रविधि मात्रै होइन कि त्यो प्रविधि चाहिँ जनताले उपयोग गर्न सक्ने कस्टमा पनि इफेक्टिभ हुनुपर्छ। त्यो हिसाबले पनि अब बिस्तारै त्यसमा पनि केही कामहरू त भइ नै रहेका छन्। जस्तो जिल्ला हाम्रो कृषि ज्ञान केन्द्रले पनि यान्त्रिकरणमा सेवा सहुलियत चाहिँ 50% अनुदानमा विभिन्न खालको उपकरणहरू दिइ नै रहेको छ। तर किसानहरूको माग चाहिँ अब पावर टिलरमा बढी भएको कारणले गर्दाखेरि अब यो धान रोप्ने मेसिनमा चाहिँ हामी क्रमशः त्यसलाई अगाडि बढाउने हामीले योजना त राखेका छौँ। बिस्तारै त्यो पनि बिस्तारै चाहिँ बढ्छ भन्ने हाम्रो अनुमान चाहिँ हो।
कृषि ज्ञान केन्द्र कैलालीको आयोजनामा भएको रोपाई कार्यक्रमलाई मुक्तिनाथ कृषि कम्पनीले प्राविधिक सहयोग गरेको थियो। त्यस्तै Api Himal agro and livestock कम्पनीले कार्यक्रममा सहयोग गरेको थियो। तीनतिर जोगबुडा नदी र एकतर्फ महाकाली नदीले घेरेको दोधारा चाँदनीको कुतिया कवर हरेक वर्षायाममा बाढीको उच्च जोखिममा रहँदै आएको छ। जोगबुडा पारीको भारतसँग सिमाना जोडिएको कुतिया कवर सानो बाढीमा पनि डुबानमा पर्दै आएको छ।
कुतिया कबरमा 42 परिवारको बसोबास छ। यो भारतीय सीमासँग जोडिएको छ। हरेक वर्ष नदी कटान र बाढीको जोखिममा रहे पनि बस्ती सुरक्षित गर्ने ठोस काम हुन सकेको छैन। 2074 सालमा जोगबुडा नदीमा झोलङ्गे पुल निर्माणपछि कुतिया कबरमा आओत जाओत सहज बनेको छ। तर नदी कटानबाट बस्ती जोगाउन तटबन्धन बनाउने पहल भएको छैन। कुनै बेला यो बस्तीमा करिब 150 परिवारको बसोबास रहेको थियो, तर हाल 42 परिवारको मात्रै बसोबास रहेको छ।
धेरै ठुला नेताहरू आउँछन्, आएर फेरि फोटो खिचाएर जान्छन्, यस्तो गरिदिउँला उस्तो गरिदिउँला, आश्वासन गर्छ, हिउँदो लाग्छ, कानमा तेल हालेर सबै सुत्छन्। अहिले चाहिँ कस्तो एउटा घर एकदम एउटा दुईवटा घर त एकदम जोखिममय अवस्थामा आइसकेको छ। यो ठाउँमा तिनतिर जगुडा नदी, महाकाली नदी र एउटा इन्डियाको बोर्डर भएको सानो गाउँ, बढी पनि छैन, 42 घरधुरी छ। त्यसमा 40-50 बिघा जति जमिन बचेर सुरक्षाकर्मी जस्तै बसेर जमिन जोगाएको छ। त्यहाँ पनि अब सरकारको दृष्टि जाँदैन त्यस ठाउँमा भनेपछि अब गर्ने के भन्न सकिन्छ त? हामी जनताले के गर्न सक्छौँ? यसमा कटान भइरहेको छ, हामीले गर्ने प्रयास गरेका छौँ, रुख काटेर हालेका छौँ, त्यसमा पानीको बहाव कम गर्न लागि रुख काटेर हाल्यौँ। त्यसमा पनि अब जहाँसम्म रुखका पातहरू रहन्छ त्यहाँसम्म त्यो कटान रोक्छ, फेरि रुखका पात बगेर सुकेर बगेर गयो त्यहाँ फेरि कटान हुन चालु भयो, त्यस्तो भइरहेको छ। जनताले त्यति नै गर्ने हो।
जोगबुडा र महाकाली नदी कटानका कारण करिब 50 बिघा क्षेत्रफलमा फैलिएको यो बस्ती वर्षेनी साँघुरिँदै गएको छ। स्थानीयले बाढीको दीर्घकालीन समाधानका लागि तटबन्धनको माग गर्दै आएका छन्।
अब बाढी त हाम्रो मूल भइहाल्यो। बाढी त हाम्रो के हुन्छ भन्नुहुन्छ भने यतापट्टि जोगबुडा नदी र उतापट्टि महाकाली नदी, यतापट्टि बोर्डर, त्यस्तै पनि हाम्रो गाउँ त्रास छ। अब हाम्रो सरकारले के गर्छ, त्यति ध्यान त्यति चासो दिएको छैन। किनभने हामी जस्तो ठाउँ यो बोर्डरलाई सुरक्षा गरेर अनि दुईटै महाकाली र जोगबुडा नदीमा बिचमा एकदम त्रासमा बसेको बस्तीलाई त कमसेकम केही न केही त हुनुपर्छ त। आउँछन् बस चुनावको बेलामा दुनियाँभरको गाना गाए गए, तर त्यस्तो हामीलाई सुविधा अहिलेसम्म केही पनि मिलेको छैन। अहिले पनि हामीले बाँधको बारेमा कुरा राखिरहेका थियौँ, अहिले 2 साल भइहाल्यो, अब जनप्रतिनिधि भएको 2 साल भइहाल्यो, खोइ त अहिलेसम्म ल हामी त अर्को साल हामी हाल्छौँ भन्छन्, खोइ अहिलेसम्म हालेका कहाँ छ?
नदी कटानका कारण नेपाल भारत सीमा स्तम्भ नम्बर 22 हराइसकेको छ। कुतिया कबरमा हाल 21 नम्बर पिल्लर छ। कुनै बेला सिमाना र राष्ट्रियताको विषयमा कुतिया कबरदेखि कालापानीसम्म अभियान चलेको थियो। अहिले कुतिया कबर हराउने अवस्था आउन लाग्दा पनि सरकार उदासीन रहेको स्थानीयको गुनासो छ।
घर भत्काओस्, गाई बाख्रालाई लैजाओस्, लगिहाल्यो, बाख्रा पनि लगिहाल्यो, गाईलाई पनि लगिहाल्यो। बाछो एकतिर मऱ्यो, एकतिर गाई मऱ्यो, बाख्रा कता गयो थाहा भएन। दोकान भत्काएर मार्दै मार्दै अब के गर्ने?
हाल्नै सकिएन बाबु। अब कति दिनसम्म भोगेर यहाँ इन्डियाका पुलिसलाई खानासाना खुवाए अलि 9 दिनसम्म। फेरि हामीले वहाँ गएर खायौँ, वहाँ खाना खायौँ, यहाँ खाना मिल्यो। हामीले 2 महिना त धेरै दुःख भयो। पछि राहत मिलेपछि अब अलि सुख पाइयो।
न्युज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरोका लागि कञ्चनपुरबाट महादेव अवस्थीको रिपोर्ट।
धनगढी उपमहानगरपालिका वडा नम्बर 11 स्थित रिताराम सामुदायिक वनमा शनिबार वृक्षारोपण गरिएको छ। सामुदायिक वनमा श्रीखण्ड लगायत बहुमूल्य प्रजातिका 550 बोट रोपिएको वडाध्यक्ष रूपबहादुर कुँवरले बताउनुभयो। वडाध्यक्ष कुँवरले सो वन क्षेत्रलाई पार्कका रूपमा विकास गर्ने योजना रहेको जानकारी दिनुभयो। वृक्षारोपणमा सहभागी प्रतिनिधि सभा सदस्य दिल्लीराज पन्तले रोपिएका बोटहरू कसरी हुर्काउने भन्नेमा पनि योजना बनाउन आग्रह गर्नुभयो। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 1 नवदुर्गा मन्दिर नजिक शनिबार प्रहरीले 10 लाख बढीको अवैध सामान बरामद गरेको छ। भारतबाट भन्सार छलेर सामान भित्र्याउने दुईजनालाई समेत प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार प्रहरी टोलीले शनिबार दिउँसो 2 बजेतिर सुप प्र 01001 ज 1279 नम्बरको म्याजिक गाडी चेक जाँच गर्ने क्रममा भन्सार छलेर भित्राएको 10,72,000को सामान बरामद गरेको हो। प्रहरीले भारतबाट भन्सार छलेर सामान ल्याएको आरोपमा धनगढी उपमहानगरपालिका वडा नम्बर 9 का 40 वर्षीय सरस्वती विक र पुनर्वास नगरपालिका वडा नम्बर 1 का 31 वर्षीय चालक हरिबुढालाई नियन्त्रणमा लिएको छ। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष रविन्द्र शाहीले एसईमा 4 जीपी अङ्क ल्याएर उत्तीर्ण निर्मल ठगुन्नालाई पुरस्कार प्रदान गर्नुभएको छ। वडाध्यक्ष शाहीले आफ्नो सेवा सुविधाको रकमबाट निर्मललाई 15,000 रुपैयाँ पुरस्कार प्रदान गर्नुभयो। निर्मलले अत्तरिया स्थित सत्यवती एकाडेमीबाट एसईई परीक्षा दिएका थिए। सो अवसरमा वडाध्यक्ष शाहीले निर्मलले गोदावरी नगरपालिकाको नाम उच्च बनाएको बताउनुभयो। कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 10 मा सञ्चालित 3 महिने कम्प्युटर तालिम शनिबार समापन भएको छ। वडा नम्बर 10 कार्यालयको सहयोगमा चैत महिनादेखि तालिम सञ्चालन भएको थियो। तालिम समापनका अवसरमा वडाध्यक्ष रविन्द्र शाही, कार्यपालिका सदस्य ईश्वरी रावल लगायतले तालिमका सहभागीहरूलाई प्रमाणपत्र प्रदान गर्नुभयो। सो अवसरमा वडाध्यक्ष शाहीले छोरीहरूलाई प्रविधिमा सक्षम बनाउने काम भइरहेको बताउनुभयो।
समाज रूपान्तरण गर्नलाई मैले बुझेको छु धेरै कुराहरू परिवर्तन गर्नु जरुरी छ। बहिनीहरू खमराको बहिनीहरू दमरा गएर पढ्नु परेको छ। यो कुराहरू मैले सबै कुरा बुझेको छु। तर बजेट थोरै हुन्छ, धेरै काम गर्नुपर्ने हुनाले त्यसरी चेन्ज नभएको होला। अर्को यो वर्ष दमरा गरिरहेको छ, अर्को वर्ष खमरा, अर्को वर्ष सिउणी, त्यसरी कार्यक्रम गरौँला। तर के अरे सम्पूर्ण वडा एकै वडा हो, दमरा खमरा ओलानी सिउणी कटान भनेर एकबद्ध भएर एकता पनि जाओस्, राम्रो मेसेज जाओस् भन्ने चाहना हो भन्दै मैले अर्को कुरा भनिसकेँ। हाम्रो वडामा जति पनि हाम्रो वडाको छोरीबेटीहरू बिहा भएर गएको छ, जति पनि उहाँहरू एकदम परिपक्व आफ्नो खुट्टामा उभिएर कम्प्युटर तालिम मात्र होइन, हरेक कुराको खुट्टामा उभिएर मात्रै पढाइ गरेर जानुहोला। र पुरा वडावासीलाई मेसेज दिन चाहन्छु, जति पनि यहाँ भित्रिएर आएको छ बुहारीहरू सबैलाई छोरीको व्यवहार गर्नुहोला। एकदमै धेरै तनावग्रस्त छ साँच्चीकै। यो गएको वर्ष मात्र 8वटा बच्चाहरू, 8वटा बुहारीहरू, 8वटा भाउजूहरू यहाँ सुसाइड भएको छ। यो कुराहरूको हेक्का रहोस्। धेरै ठाउँ कम्प्रोमाइज भएको छ धेरै घरहरूबाट। यो कम्प्रोमाइज नगर्नु होला। जस्तो तपाईँले आफ्नो बुहारीलाई व्यवहार गर्यो त्यस्तै छोरीलाई व्यवहार हुने हो। त्यसैले सम्पूर्ण आमा बुवाहरूलाई कम्तीमा यो मेसेज जाओस् भन्दै सम्पूर्ण फेरि पनि जति पनि यो कम्प्युटर सिक्नु भएको छ अनि यो 4GB ल्याउने भतिजालाई आफ्नो लाइफ टाइम सधैँ के अरे यस्तै होस्, सधैँ राम्रो होस् भन्दै शुभकामना दिन चाहन्छु।
डोटीको सायल गाउँपालिका वडा नम्बर 4 डौडमा शनिबार ट्र्याक्टर दुर्घटनामा चालकको मृत्यु भएको छ। दुर्घटनामा ट्र्याक्टर चालक कञ्चनपुरको झलारीका 46 वर्षीय रामकृष्ण डगोराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। डोटी प्रहरीका सूचना अधिकारी हेमलाल भट्टराईका अनुसार से 2 भ 261760 नम्बरको ट्र्याक्टर सडकबाट करिब 30 मिटर तल खसेको थियो। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नुअघि हेडलाइन्स पुनः एकपटक। कैलाली भन्सारद्वारा गरिएको लिलामी सामानभित्र लुकाइएको अवस्थामा सुर्तीजन्य वस्तु भेटियो। कर्मचारीहरू नै अवैध सामान बिक्रीमा संलग्न भएको आशंका।
पहिरोमा पुरिएर बाजुराको विकट हिमाली गाउँपालिका कोटीमा 2 दर्जन बढी बाख्रा मरे। पीडित पशुपालक किसानलाई राहत दिने पालिका अध्यक्षको प्रतिबद्धता। बैतडीका 3 स्वास्थ्य चौकीमा बेबी वार्मर मेसिन जडान, नवजात शिशुको स्वास्थ्यमा सहयोग पुग्ने विश्वास। र पश्चिम सरकार मन्त्रालय फुटाएर संख्या बढाउने तयारीमा राजनीतिक दलदेखि नागरिक अगुवा सबै असहमत। हवस् त आजलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।